बाराको निजगढ 5 खोलमाटोल स्थित श्री जनजागृती आधारभूत विद्यालयको 37औं विद्यालय जन्मजयन्ती तथा अभिभावक दिवस कार्यक्रम सम्पन्न भएको छ। जन्मजयन्ती तथा अभिभावक दिवस समारोहको निजगढ नगरपालिकाकी उपमेयर सोममाया थिङले पानसमा बत्ती बालेर उद्घाटन गरेकी छिन्। उद्घाटन कार्यक्रममा पुगेकी उपमेयर थिङलाई विद्यालयले प्रवेशद्वारबाटै पुष्पगुच्छासहित स्वागत गरेको थियो। जन्मजयन्ती तथा अभिभावक दिवस समारोहको समुद्घाटन गर्दै उपमेयर थिङले विद्यार्थीलाई प्रतिभा देखाउने जन्मजयन्ती एउटा महत्त्वपूर्ण अवसर भएको बताएकी छिन्। उनले सानो विद्यालय भएर पनि भौतिक र शैक्षिक प्रगति गरिरहेकोमा खुसी व्यक्त गरेकी छिन्।
भाइ बहिनीहरूसँग विभिन्न खालको प्रतिभाहरू हुन्छ जुन सधैँभरि देखाउन पाइँदैन र यही मौकामा, यही वार्षिक उत्सवको बेलामा, जन्म जयन्तीको बेलामा चाहिँ विभिन्न खालको प्रस्तुतिहरू देखाउन पाइन्छ भनेर पनि एकदमै एक्साइटेड भएर विद्यार्थी भाइ बहिनीहरूले एकदमै तयारी गरेको हुन्छ र त्यही अनुरूप हामीले हेर्न पनि पायौँ। र मलाई खुसी यो मानेमा लागेको छ कि हेर्दाखेरि सानो विद्यालय निजगढको पनि, निजगढभरिको सानो विद्यालय देखिन्छ, तर प्रगतिको हिसाबले हेर्ने हो भने भौतिक त्यसै गरेर शैक्षिक प्रगतिमा पनि एकदमै अगाडि बढिरहेको छ यो विद्यालय। त्यसकारणले यो विद्यालयलाई म धेरै धेरै बधाई पनि भन्न चाहन्छु। भौतिक तरिकाले हेर्दाखेरि साँच्चीकै अब यो विद्यालय सुसम्पन्न नै भइसक्यो, किनभने 5 क्लाससम्मको लागि पुगिसकेको छ जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि। र यसमा प्रविधिको कुराहरू छ, यो भित्र हामीले विभिन्न डेकोरेसनको कुराहरू, बेन्चदेखि लिएर विभिन्न कुराहरूको हामीले आन्तरिक कुराहरू हामीले गर्नुपर्ने बाँकी छ। तर यसो हेर्दाखेरि भौतिक रूपमा हेर्दाखेरि चाहिँ यो विद्यालय सुसम्पन्न भइसकेको देखिन्छ। र यो हुनुमा चाहिँ के छ भने यहाँको अभिभावकहरूको सक्रियता, त्यसै गरेर विद्यालय व्यवस्थापनको सक्रियता र त्यसै गरेर शिक्षक साथीहरूको सक्रियताले गर्दाखेरि यो हुन सफल भएको छ जस्तो लाग्छ। त्यसै गरेर शैक्षिक प्रगति पनि भएको छ। नगर स्तरीय आधारभूत जस्तै 5 कक्षाको चाहिँ नगर स्तरीय परीक्षामा पनि सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएकोमा यो विद्यालयलाई म पुनः फेरि हार्दिक धन्यवाद, के अरे हार्दिक बधाई पनि दिन चाहन्छु, किनकि सानो विद्यालय तर शैक्षिक स्तरले, त्यसै गरेर भौतिक स्तरले र अभिभावकको सक्रियता हेर्दाखेरि साँच्चीकै यो स्कुलले अझै धेरै ठुलो छलाङ मार्न सक्छ, सफल हुन सक्छ भन्ने भविष्यवाणी देखाइरहेको छ।
त्यस्तै निजगढ नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष सूर्यबहादुर थापाले विद्यालय स्थापनामा योगदान गरेकालाई सम्मान गर्दै अगाडि बढ्नुपर्ने बताउँदै विद्यालयप्रति सकारात्मक सोच भएका अभिभावकले गल्तीलाई सच्याउन विद्यालयमा आएर कुरा राख्ने बताएका छन्।
छ भनेदेखि त्यो समयमा यो स्कुल छाप्रो हुँदाखेरि लिपपोत गर्ने बढार्ने गुडार्ने गर्दाखेरि जो व्यक्ति हुनुहुन्थ्यो खड्गबहादुर पौडेल ठुलकान्छो भनेर चिनिन्थ्यो, उहाँको नाम उहाँलाई हामीले सम्झिनुपर्छ र उहाँको फोटो जुन छ त्यो चाहिँ एउटा त्यहाँ राखिन कसरी एउटा अफिस कोठामा राखिन पाएदेखि सबैजना कोही पनि आउँदाखेरि त्यहाँ ठुलकान्छो भनेर खड्गबहादुर पौडेल ठुलकान्छो भनेर एउटा चिनिन्थ्यो। उहाँको आज स्वर्गवास भएको तकरिबन 17-18 वर्ष जति भइसक्यो होला। त्यसकारण उहाँले जुन योगदान गर्नुभएको थियो त्यो योगदान चाहिँ नमरियोस्, ऊ मरेर गए पनि उसको योगदान चाहिँ नमरियोस् र त्यो चाहिँ त्यति कार्य चाहिँ तपाईँले गर्ने लगाउनु पऱ्यो। त्यस समितिलाई भनेको कारणले हाम्रो यहाँ अरू अभिभावकहरूले र साथीभाइहरूले जुन बेलाको उहाँसँग सँगै हिँड्ने, सँगै खाने, सँगै खेल्ने साथीहरूले भनेको कारणले त्यति एउटा काम चाहिँ गरिदिनु हुन यस समितिलाई मैले आग्रह गरेँ। र अर्को कुरो यहाँ हामी अघि भर्खर पनि यहाँ हरेक क्षेत्रमा सम्मानित हुनुभयो। कोही शिक्षक उच्च शिक्षिकाहरूलाई पनि यहाँ सम्मानित गर्यो र अभिभावकलाई पनि सम्मानित गर्यो। यहाँ अभिभावकको भन्दाखेरि असल अभिभावक भनेर एउटा सम्मान गरिएको छ। जो असल अभिभावक भनेको जसले यस विद्यालयप्रति सकारात्मक सोच, सकारात्मक विचार र सकारात्मकको कुराले यहाँ यस स्कुललाई, यस विद्यालयलाई उहाँको त्यो सकारात्मक सोच छ र जसले हरेक यस विद्यालयमा भएको कुनै पनि सानो गल्तीलाई जो यस विद्यालयमै आएर न कि चोक चौतारा या डेरीमा कुनै पसलमा कुनै सार्वजनिक स्थलमा नभनिकन जो यसै विद्यालयमा आएर यस विद्यालयको प्राङ्गणभित्र आएर चाहिँ यो विद्यालयलेबाट चाहिँ यो गल्ती हुन खोजेको छ, तर यो गल्तीलाई चाहिँ सच्याउन पर्यो भनेर जसले यसभित्र आएर भन्यो भने चाहिँ ऊ एउटा असल अभिभावक ठहरिन्छ।
त्यस्तै पूर्व प्रधानाध्यापक रामेश्वर प्रसाद अधिकारीले विद्यालयको स्थापना कालदेखिको अवस्थाको बारेमा स्मरण गराएका थिए।
यो विद्यालयमा एक्लै थिएँ, अरू साथी कोही थिएन, यो विद्यालयमा बस्न सकिनँ। र अनि फेरि सार्वजनिक विद्यालयमा फर्केर त्यहाँ भगत सरलाई मैले तपाईँ जानुहोस्, यहाँ सञ्चालन गर्नुहोस्, तपाईँ नै यो विद्यालय सञ्चालन गर्न सक्नुहुन्छ, अरूलाई पठाएर हुँदैन। एकजना साहेब कुर्मी भन्ने पनि शिक्षक हुनुहुन्थ्यो, उहाँलाई पठाउन खोजेको, उहाँबाट यो काम होला जस्तो लागेन मलाई। त्यस कारणले मैले भरत सरसँग सरसल्लाह गरेर तपाईँ जानुहोस्, यो विद्यालय सञ्चालन गर्नुहोस् भनेर पठाएँ। र
कार्यक्रममा श्री सार्वजनिक माध्यमिक विद्यालय बागदेवका प्रधानाध्यापक हस्तबहादुर लामाले विद्यालयमा भविष्यमा अझ प्रतिस्पर्धी र शैक्षिक उपलब्धि हासिल गराउन एकाकार भएर लाग्ने प्रतिबद्धता जनाएका छन्।
यो विद्यालयको प्रगति, यो विद्यालयको उन्नतिप्रति हामी छिमेकी विद्यालयहरू पनि अत्यन्तै खुसी छौँ, हर्षित छौँ र यस विद्यालयको निरन्तर सफलताको कामना पनि गर्दछौँ। र यसरी यस विद्यालयलाई अझ भविष्यमा अझ बढी प्रतिस्पर्धी बनाउनको लागि, यस विद्यालयलाई को शैक्षिक उपलब्धिलाई अझ वृद्धि गर्नको लागि हामी पनि एकाकार भएर हातेमालो गर्दै उभिन तयार छौँ।
गौरीशङ्कर माध्यमिक विद्यालय सडक टोलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष थानेश्वर सापकोटाले विद्यार्थीमा प्रविधिले ल्याएको प्रभावबारे अभिभावकहरू सचेत हुनुपर्ने बताएका छन्।
पछिल्लो समय विद्यार्थीहरूमा फैलिएको यो मोबाइल हेर्ने र प्रविधिको कारणले पढाइ पठन पाठनमा केही समस्या भएको छ। त्यो कुरालाई सम्पूर्ण अभिभावकज्यूहरूले सोच्नुपर्ने बेला आएको छ। त्यो सँगसँगै म पनि कुनै अभिभावक भएको कारणले मैले पनि सोच्न बाध्य बनेको छु।
कार्यक्रममा गौरीशङ्कर माध्यमिक विद्यालय सडक टोलका निमित्त प्रधानाध्यापक श्रीहरि नेउपाने, समाजसेवी पुरुषोत्तम भट्टराईले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। त्यस्तै विद्यालयका अभिभावक समेत रहेका कलाकार नवराज राउतले मन्तव्यसहित आफ्नो साङ्गीतिक प्रस्तुति राखेका थिए।
हो तिम्रो माया मुटुमा राख्या, तिम्रो माया मुटुमा राख्या छु, हो तिमी भन्दै धाएर आएको छु, इन्द्रावती उर्लियो साधान्दै, हो तिम्रै यादले आँखोमा पाल हान्दै, हो तिम्रै यादले आँखोमा।
कार्यक्रममा विद्यालयका प्रधानाध्यापक शिवप्रसाद नेपालले आर्थिक तथा प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए।
यस विद्यालयले आज 37औं वर्ष पार गरिरहेको छ। विद्यालयको स्थापना कालदेखि यहाँसम्म आइपुग्न विद्यालयको शैक्षिक एवं भौतिक संरचनाको गुणस्तर कायम गराउन संस्थापक सदस्यज्यूहरूदेखि तपाईँ अभिभावकहरूको अहम भूमिका रहेको छ। 2045 सालमा स्थापना भएको यस विद्यालय 2046 भाद्र 11 गते यस विद्यालयले अनुमति प्राप्त गरेको स्मरण गराउन चाहन्छु। 2053 सालसम्म देउसी भैलो खेली सोबाट उठेको नगद तथा जिन्सीबाट जमिन थप गर्दै भनाइपर्त 5 धुर 10 धुर गरी थप गरेर 4 गट्ठा 10 धुर पुर्याउन सफल भयो। सुरुमा हाम्रो फुसको छाना थियो, टायलको, त्यसपछि टायलको छानामा परिणत भयो, त्यसपछि जस्ताको छाना हुँदै पक्की भवनमा परिणत। 5 हरिबहादुर पाण्डेबाट 5 धुर जग्गा निशुल्क प्रदान। 6 विभिन्न जातिहरूको मिश्रण बस्ती, पहिला तामाङ जनजातिको बाहुल्यता थियो, पछि हुँदै गएर विभिन्न जातिहरूको सम्मिश्रण बस्ती भएको यस भेग रहेको छ। 7 2064 सालमा विद्यालयको रकम बचत गरी 2 कट्ठा 9 धुर जग्गा खरिद गर्न सफल। 2064 सालमा रुम टु रिड नेपालको 50% लगानी र सामुदायिक वन चन्दा सङ्कलन अभिभावकज्यूहरूबाट, समुदायबाट र विद्यालयको रकम गरी 50% समेतमा 5 कोठे पक्की भवन र शौचालय निर्माण गर्न सफल। 2068 सालमा पक्की कम्पाउन्ड वाल निर्माण। 2064 र 59 सालमा 2059 साल 64 सालमा चाहिँ दुईवटा ट्रस्ट भवन नेपाल सरकारबाट स्थापित। 10 2074 सालमा तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट दुई कोठे भवन उपलब्ध। 11 2078 सालमा दुई कोठे भवन राष्ट्रपति शैक्षिक सुधारबाट उपलब्ध र निर्माण। 12 2079 साल निजगढ नगरपालिकाबाट एक कोठे भवन निर्माण, जुन रुम टु रिड भवन माथि एक कोठा खाली नै थियो, त्यो ठाउँमा अहिले भवन छ, एक कोठे भवन, त्यो निजगढ नगरपालिकाबाटै सहयोगबाटै भएको हो। 13 2080 सालमा निजगढ नगरपालिकाबाट फर्निचर निर्माण, फलामे, डेस्क बेन्च र केही रङरोगन पनि समेत गरेर फर्निचर निर्माणमा सहयोग। 2081 साल 81 आर्थिक वर्ष 81-82 प्रदेश सरकारको सहयोगमा दुई कोठे र 8 कोठे निर्माण।
त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष साजन ढुङ्गानाले भौतिक प्रतिवेदन प्रस्तुत गरेका थिए।
यस विद्यालयको आजसम्म आइपुग्दा जग्गाको क्षेत्रफल 7 कट्ठा रहेको र उक्त जग्गाको अहिलेसम्मको अवस्थामा 5 धुर नम्बरी र बाँकी ऐलानी रहेको यस जमिनलाई विद्यालयको मातहतमा ल्याउन सम्बन्धित निकायसँग आवश्यक पहल भइरहेको कुरा फेरि पनि जानकारी गराउन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, यस विद्यालय स्थापना कालदेखि हालसम्म तन मन धन र कर्मले शैक्षिक तथा भौतिक निर्माणमा सहयोग गर्नुहुने स्थानीय सङ्घ संस्था, वन क्लब, समाजका अग्रज व्यक्तित्व, बुद्धिजीवी, नेपाल सरकारको मातहतमा रहेको मध्य प्रदेश सरकार, स्थानीय वडा सरकार र अन्य सङ्घ संस्था, साथी नेपाल लायन्स क्लब र बैंक सम्पूर्णमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। शैक्षिक सुधारतर्फ यस विद्यालयको शिक्षालाई तदारुकमा राख्न विगत वर्षदेखि नै वडा कार्यालयबाट शैक्षिक अनुदान रकम प्राप्त भएको कुरा उल्लेख गर्न चाहे। यस कार्यलाई शैक्षिक सुधारका लागि सहयोग गर्नुहुने यस वडाका पूर्व वडा अध्यक्ष श्री थलाप्रसाद गौतम र हालका वडा अध्यक्ष श्री सूर्यबहादुर थापा मगर लगायत सम्पूर्ण जनप्रतिनिधिहरूमा विशेष धन्यवाद भन्न चाहन्छु। साथै क्यामेरा उपलब्ध भई प्रयोजनमा आएको र उक्त सामान सहयोग गर्नुहुने यस वडाका कार्यपालिका सदस्य शर्मिला विकलाई पनि धन्यवाद दिन चाहन्छु। साथै थप सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। हामीलाई निरन्तर सहयोग गर्नुहुने साथी नेपालकी संस्थाकी अध्यक्ष सरिता सापकोटालाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। साथै थप सहयोगको अपेक्षा गर्दछु। यस विद्यालयलाई थप सहयोग गर्नुहुने जय हनुमान सप्लायर्स प्रोभाइडर विमल बजगाईलाई पनि धन्यवाद भन्न चाहन्छु।
कार्यक्रममा निजगढ नगरपालिकाकी कार्यपालिका सदस्य शर्मिला विक, वडा नम्बर 5 का वडा सदस्य आशा चौलागाई, कुञ्जरमणि सापकोटा, सविता दर्जी, लीलानाथ गौतम, सार्वजनिक माध्यमिक विद्यालयका अध्यक्ष दुर्गा गौतम, जनकल्याण आधारभूत विद्यालयका शिक्षक अरुण कुशवाहा लगायतको उपस्थिति रहेको थियो। त्यसैगरी विद्यालयका संस्थापक सदस्य एवं पूर्व व्यवस्थापन समिति अध्यक्ष पूर्णबहादुर चौलागाई, पूर्व व्यवस्थापन समिति अध्यक्ष भीमप्रसाद तिमल्सिना, निवर्तमान शिक्षक अभिभावक संघका अध्यक्ष नारायण प्रसाद ढुङ्गाना, विद्यालय भवन निर्माण समितिका अध्यक्ष नवप्रसाद अधिकारी र सदस्यहरू, विद्यालय व्यवस्थापन समितिका सदस्य मनोज सापकोटा, कविता थापा, शर्मिला वाइवा, कमल थापा, पूर्व टोल विकास समितिका अध्यक्ष यज्ञ प्रसाद गौतम, समाजसेवी दुर्गाबहादुर सापकोटा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको अवसरमा विभिन्न सम्मान तथा पुरस्कार समेत वितरण गरिएको थियो। शैक्षिक सत्र 2081 को उत्कृष्ट शिक्षक सम्मान हिमकनिका तिमिल्सिनालाई प्रदान गरिएको छ। त्यसैगरी दीर्घ सेवा पुरस्कारबाट गोलकुमारी दनुवारलाई सम्मानित गरिएको छ। कार्यक्रमको अवसरमा पूर्व बाल विकास शिक्षिका उमा नेपाललाई विदाई सम्मान गरिएको थियो। कार्यक्रममा असल अभिभावक सम्मान मनकुमारी घलानलाई प्रदान गरिएको थियो। त्यसैगरी अतिरिक्त क्रियाकलापमा उत्कृष्ट भएका विद्यार्थीलाई पनि सम्मान गरिएको छ। कक्षा नर्सरीदेखि कक्षा 5 का विद्यार्थीहरूको बीच हाजिर जवाफ, म्युजिकल चेयर, तातो आलु, म्याथमेटिक्स रेस, दौड लगायतका खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिएको थियो। त्यसैगरी कक्षा नर्सरीदेखि कक्षा 5 सम्मका दोस्रो त्रैमासिक परीक्षामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना भएका विद्यार्थी र कक्षा नर्सरीदेखि कक्षा 5 सम्मका अनुशासित विद्यार्थीलाई पनि पुरस्कृत तथा सम्मान गरिएको थियो।
भएका छन् प्रियांश ढकाल अगाडि आइदिनु होला, प्रियांश ढकाल। त्यसै गरी एलकेजी कक्षाबाटै चौथो स्थान हासिल गर्न सफल भएकी छिन् बहिनी कायस्ता चौलागाई, अगाडि आइदिनु होला। अब म दोस्रो त्रैमासिक परीक्षाको नतिजा प्रकाशनमै छु। अब म युकेजी कक्षाको प्रथम, द्वितीय, तृतीय र चौथो हुने विद्यार्थी भाइ बहिनीहरूको नाम वाचन गर्न गइरहेको छु। अगाडि आइदिनु होला। भएका छन् भाइ पासाङ मोक्तान, अगाडि आइदिनु होला। तपाईँहरूको नाम आउने बित्तिकै भाइ बहिनीहरूको नाम होला, यसै गरी आइदिनु होला। यसै चौथो हासिल गर्न सफल भएकी छिन् बहिनी कार्यक्रमको
त्यसैगरी कार्यक्रमको अवसरमा विभिन्न अक्षय कोषबाट पनि सम्मान गरिएको छ। बालगोपाल अक्षय कोषबाट जनही 1500 र प्रमाणपत्र सहित कक्षा 5 मा उत्कृष्ट हुने विनिता पौडेल र कुशल घिम्रेलाई प्रदान गरिएको छ। उनीहरूलाई अक्षय कोषदाता गोपाल प्रसाद सापकोटाले नगद र प्रमाणपत्र वितरण गरेका हुन्। त्यसैगरी रामभक्त दनुवार अक्षय कोषबाट विपन्न तथा जेन्दार 4 जना विद्यार्थीलाई जनही 1000 र प्रमाणपत्र सहित सम्मान गरेको छ। पुरस्कार पाउनेमा कक्षा 2 का सोनिया मोक्तान, समीर बमजन, कक्षा 3 का समीर भट्टराई, कक्षा 1 का वर्षा बजगाई रहेका छन्। त्यसैगरी शिक्षिका गोलकुमारी दनुवारले अजय ढुङ्गानालाई शैक्षिक सामग्री सहयोग गरेकी थिइन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष साजन ढुङ्गानाको अध्यक्षता भएको कार्यक्रममा व्यवस्थापन समिति सदस्य अप्सरा अर्याल र विद्यार्थी युना ढुङ्गानाले स्वागत र सञ्चालन सञ्जय तिमिल्सिनाले गरेका थिए।
दिन खुसीको आज घडी, विद्यालयको जन्मदिन खुसीको आज छ घडी। यहाँ आउनु अतिथि सबैलाई स्वागत, यहाँ छ हाम्रो छडी। अतिथि सबैलाई स्वागत, यहाँ छ हाम्रो छडी। ज्ञानदीपले उज्यालो होस् सपनाहरू साकार, ज्ञानदीपले उज्यालो होस् सपनाहरू साकार। हाम्रा प्रिय पाहुनालाई हृदयभरि नमस्कार, हाम्रा प्रिय पाहुनालाई हृदयभरि नमस्कार। आज यहाँ उपस्थित हुनुभएको सम्पूर्णले यस विद्यालयमा कक्षा 8 सम्म पढ्ने व्यवस्था मिलाइदिनु हुन र हामीलाई कक्षा 5 पछि पनि यसै विद्यालयमा अध्ययन गर्न मन भएको जानकारी गराउँदै म मेरो मन्तव्य सबैलाई सम्पूर्णमा स्वागतम स्वागतम भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
फरकनेपाल.com, सधैँ फरक।